र एउटा बिचमा खोला पनि रहेछ, पानी आउँदाखेरि त सम्भवतः यो तर्न नसकिएला। यो मासतिर मेयर साहबले सम्बोधन गरिरहनु भएको छ।
कुराहरूमा र ट्याङ्कीको लागि चाहिँ मैले डेफिनेटली तपाईँहरूलाई सहयोग गर्ने नै छु। खानेपानीको ट्याङ्की यता मासतिर हामी बनाउँ होइन, कहाँनिर बनाउने भन्ने चाहिँ बस्तीले एउटा होइन उ गरेर आउनुहोस्, माइनिङ लिएर सबैजना। अनि त्यहाँनिर ट्याङ्की बनाइसकेपछि कोकाबाट हामी दोस्रो पाइप ल्याउँदैछौँ होइन, मैले पहिल्यै पनि भनेको छु है। त्यतातिरबाट माथि आइसकेपछि पानी हामीले हिउँदमा पनि स्टक गर्न सक्छौँ। बर्खामा पनि तपाईँको समस्या रहेछ होइन, किनभने बर्खामा खोलाको पानी खाँदा चाहिँ राम्रो बुझ्नु ल, खोलाको पानी खाँदा खोलाको पानी सधैँभरि सङ्लो हुँदैन। अनि सङ्लो भएको बेला जमाइराख्नु पाए त हुन्थ्यो नि त होइन। अब कहिले सङ्लो हुन्छ, 2 घन्टापछि हेर्दा धमिलो हुन्छ होइन। दुःख गरिराख्नु भएको छ, केही छैन, जीवनमा दुःख छ, सुख कहीँ पनि छैन। यो छ भने छैन पनि होला, केही छ समस्या सबै छ। म त फेरि समस्या, यस्तो समस्या नै हेर्दै आएको मान्छे हो कि म माथि आकाशबाट, सुन्नु न, हर्क साम्पाङ आकाशबाट झरेको मान्छे होइन, भुइँबाट पलाएको मान्छे हो कि।
मा हामी आज आएका छौँ। डेङ्गुको मतलब रोगको रोकथाम तथा नियन्त्रणको लागि प्रमुख तथा प्रभावकारी रूपमा रहेको सर्च एन्ड डिस्ट्रोय अभियान, लार्भाको खोजी गर्ने नष्ट गर्ने अभियान अन्तर्गत हामी बिहिबार आज बिहान 6:30 बजे यहाँ भेला भएर बस्तीभरिको घर घरमा पनि पुग्यौँ।
हजुर,
पुग्दाखेरि धेरै घरमा सफा सुग्घरै देखियो, राम्रै देखियो, तर पनि लगभग 15-20% घरमा लार्भाहरू, लामखुट्टेको लार्भा पाइयो यहाँ पनि।
राम्रै छ है। आज तपाईँको गाउँमा मेयर साहब आउनुभयो,
अति खुसी लागेको छ र यस्तै सदा दिनै भइरहेको छ होइन। र अब यहाँ समस्या चाहिँ धेरै नै छ।
हजुर,
अब समस्या हामीले भन्नुभन्दा पनि मेयर साहबले बोलिहाल्नु भएको छ, उहाँले पनि भन्नुभएको छ, त्यसको लागि धेरै धेरै उहाँलाई हामीहरूको धन्यवाद छ।
उहाँले पनि भन्नुभएको छ।
र अर्को कुरा के छ भने अब यसरी बोलेर मात्रै चाहिँ भएन, अब उतारिदिनु पऱ्यो होइन।
हजुर हजुर,
हजुर जान्छु। अब हामी ढकढक्याएर जानुपर्ने ठाउँमा खोज्दै जानुपर्ने ठाउँमा उहाँले आइज भन्दा किन नजाने, हामीलाई त्यति खुसी लागेको छ, जान्छु म, त्यति खुसी छु।
त्यति खुसी हुनुहुन्छ है, एक्साइटेड हुनुहुन्छ आज है।
अझै एकदम एकदम हजुर, एकदम खुसी छु, एकदम खुसी।
अब कतिको चाहिँ तपाईँहरूमा आशा पलायो दाजु? अब
अति धेरै नै आशा पलाएको छ। अब अति अति राम्रो गरिदिनु भएको छ, अति राम्रो गरिदिनु भएको छ।
बाटोको कुरा नै गरिदिनु भयो, ड्रेनको कुरा गर्नुभयो।
यसको लागि उहाँलाई हामीले धन्यवाद दिनुपर्ने हुन्छ। र आज म त्यहाँ जान्छु, आज या भोलि म जान्छु, मेरो पनि अलिकति समय निकाल्नु पऱ्यो होइन। खुसी लागेको छ। उहाँले गर्नुपर्ने एउटा चाहिँ धरानको एउटा चाहिँ उहाँ एउटा रानो हो होइन, उहाँले बोल्नुपर्ने जस्तै अहिले जसरी बोल्नुभयो त्यसै गरी उहाँले गरिदिनुहुन्छ भन्ने हामीलाई पुरा आशा छ।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक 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 स्वागत गर्न चाहन्छु। यति बेला यो दृश्य देखिरहनु भएको छ, यो दृश्य हो धरान 17 को यो दृश्य। र म यतिखेर आज यहाँलाई लिएर जाँदैछु एक ठाउँ, मसँगै रहनुहोला। आज बिहिबार, बिहिबार भनेको धरानको लागि सफा बार। आज बिहानैदेखि धरानमा सरसफाइ सम्बन्धी अभियान सुरु हुन्छ। मेयर हर्क साम्पाङको अभियान स्वच्छ धरान सफा धरान अभियान अन्तर्गत यसरी सरसफाइ अभियान हुने गर्छ। र सरसफाइ अभियानको क्रममा यति बेला आज धरान 17 यो पटनाली जाने बाटो, यो सर्दो खोलादेखि पारिपट्टिको ठाउँमा सरसफाइ कार्यक्रम भइरहेको छ। म यहाँलाई लिएर जाँदैछु। र यो सँगै अर्को कुरा चाहिँ भरे साँझ बिहिबार राति बेलुका भनौँ धरानको भानुचोकमा स्वच्छ धरान सफा धरान अभियान सञ्चालन हुने गर्छ। र यसरी धरान विभिन्न अभियानहरूबाट अगाडि बढिरहेको छ। धरानमा यस्तै यस्तै खालका घटनाहरू नघट्ने बनेनन्, थुप्रै खालका तिग्रम त्यस्ता खालका घटनाहरू हुने गर्छन्। र यतिखेर सर्दो पुल आइपुगे दर्शक महानुभाव, सर्दो खोलाको पुलमा छु यतिखेर। र अत्यन्त खोलाको कुरा गर्दा प्राय प्राय खोलामा पानी कम छ। यसरी धरान अगाडि बढिरहेको छ। धराने जनताहरू श्रमदानमा अहिले निकै प्रेरित हुन थाल्नु भएको छ। श्रम अभियानमा निकै सक्रिय हुनुहुन्छ मेयरको अभियानमा। र पछिल्लो समय धरानमा हरेक दिन आन्दोलन भइरहेका छन्। ती आन्दोलनहरूले गर्दाखेरि चाहिँ के भइरहेको छ भने धरान अशान्त जस्तो अनुभूत हुन्छ, भएको पनि छ, अशान्त नै अनुभूत भएको छ यतिखेर धरान। तपाईँले जहाँबाट हेरिरहनु भएको छ, यति सुन्दर धरान आज अशान्त बन्नुको मुख्य कारण एकजना व्यक्तिको त्यो अभिव्यक्तिले गर्दा आज यो अवस्था आइपुगेको छ। र म यहाँलाई निरन्तर त्यहाँको बारेमा त जानकारी दिइ नै रहेको नै छु, तर आज म अलिकति यहाँलाई अलिकति यो चाहिँ अभियानसँग जोडिरहेको छु। जुन अभियानसँग जोडिरहेको भन्नाले चाहिँ यो सरसफाइ अभियानसँग जोडेर यहाँलाई आज सर्दुपारीको यो गाउँमा कहाँ अहिले सर्च एन्ड डिस्ट्रोय पनि भइरहेको छ, डेङ्गु नियन्त्रण अभियान पनि चलिरहेको छ, सरसफाइ पनि भइरहेको छ भन्ने मैले जानकारी प्राप्त गरेको छु। म यो अभियान स्थल खोज्दै म अगाडि बढिरहेको छु र यहाँ चाहिँ जुन यो ठाउँमा चाहिँ एकदम बाटो अवस्था यस्तो छ। यो मुख्य तराई क्षेत्र जाने बाटो, चतरा जाने बाटो, यहाँ केही चाहिँ बाटो बनेको छैन र मेरो विचारमा मदन भण्डारी राजमार्ग हुँदैछ। मदन भण्डारी राजमार्ग निर्माणको क्रममा यहाँबाट नजाने भन्ने कुरा पनि सुनिरहेको छु। अर्कै तर्फतिरबाट जाँदैछ र त्यसले गर्दा पनि अलिक उपेक्षित होला। तर यहाँ पल्लोपट्टि चाहिँ केही बन्दै गरेको दृश्यहरू मैले देखेको छु। यहाँ अहिले जुन यो निर्माण सामग्रीहरू थुपारेको हुनाले चाहिँ पक्कै पनि अब बन्दैछ भन्ने मलाई लाग्छ। र यो एउटा गाउँ खैरेनी टार अथवा के भन्छ यो बस्ती पारिपट्टिको भनेर भनिएको छ। र यहाँनिर आज बिहानै अभियान भइरहेको होला सायद, मलाई त्यही लाग्छ। र म यो अभियान भइरहेको स्थलतर्फ यहाँलाई लिएर आइरहेको छु। यस्तो छ बाटो र बाटो यहाँको। हामीसँगै रहनुहोला, म तपाईँलाई अभियान क्षेत्रसम्म पुऱ्याएर जानेछु। दर्शक महानुभाव, म यो धरान सत्रको खैरेनी टार भन्ने ठाउँमा आइपुगेको छु र एउटा बिचमा खोला पनि रहेछ। पानी आउँदाखेरि त सम्भवतः यो तर नसकिएला। यो मासतिर मेयर साहबले सम्बोधन गरिरहनु भएको छ। सरसफाइ लगभग लगभग सकियो अथवा सर्च एन्ड डिस्ट्रोय सकियो कि भन्ने मलाई लागिरहेको छ। यहाँलाई लिएर जाँदैछु यतातिर। यहाँ भर्खरै धुवाँ पनि हानिएको रहेछ र निकै धेरैजना हुनुहुन्छ।
र हाम्रो घर वरिपरि के गर्ने त पानी बाटो छैन यहाँ, बारेमा र पानीको दुःख छ, पानी जमाएर राख्नै परिहाल्यो होइन। पानी जमाएर राख्दाखेरि चाहिँ खुला जमाएर राख्यो भने ड्रमतिर एक दुई ठाउँमा मैले देखेँ, भिडियो पनि बनाएको छु, लामखुट्टेले आएर मच्छरले आएर त्यहाँ चाहिँ अन्डा पार्दो रहेछ। अनि अन्डा पारेको 2-4 दिन पछाडि चाहिँ यस्तो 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 गरेर उफ्रिरहन्छ, लार्भा चाहिँ उफ्रिरहन्छ है, केटाकेटी जस्तै हुन्छ। केटाकेटी एक ठाउँमा बसिराख्नु सक्दैन नि होइन, हामी त सक्दैनौँ। यसो यसो नाचिरहेको छ भने त्यो चाहिँ लामखुट्टेको बच्चा हो, लार्भा हो। त्योबाट चाहिँ प्युपा हुँदै फेरि लामखुट्टे हुँदो रहेछ। अनि हो त्यसरी चाहिँ नि लामखुट्टे फैलिँदो रहेछ र फैलेर लामखुट्टेले चाहिँ हामीलाई टोकेर बिराम हुँदो रहेछौँ। पोहोर थुप्रो बिराम भयो, यसपालि चाहिँ हामी बिराम नहौँ कि भन्ने कोसिस गरिरहेका छौँ होइन। पोहोर चाहिँ एकदम धेरै बिराम भयो, घरै पछि 2-4 जना बिरामी यस्तो भयो, यता पनि बिराम हुनुभयो होला। यसपालि चाहिँ बिराम नहौँ कि भन्ने हो होइन। त्यसको लागि चाहिँ हामी सबै लाग्नुपर्छ। बर्सातको समय छ होइन, अहिले घाम लाग्दैछ, एकछिन 2-3 बजीतिर पानी पर्न सक्छ। अनि त्यो पानी नपर भन्दा फेरि नपर्ने पनि होइन होइन, प्रकृतिले त हामीले भनेको कुरा मान्दैन। पानी पर्छ, पानी परिसकेपछि चाहिँ आफ्नो घर वरिपरि चाहिँ त्यो प्लास्टिकको भाँडाकुँडाहरू हुन्छ के होइन, त्यो चाहिँ घोप्टो बनाएर राख्नुभयो भने त त्यहाँ जम्दैन थियो। अब यस्तो भइराखेको त के वास्ता हुनु। अनि पानी जमिन्छ। अब बाँसको टोर्का टोर्की हामीले बनाएका छौँ घर वरिपरि होइन, बारमा, त्यो बाँसमा पनि पानी जमिन्छ, बाँसको त्यो आँख्लामा पानी जमिन्छ। अनि लामखुट्टे आएर फुल पार्दो रहेछ। अनि त्यहाँ पनि हामीले हेऱ्यौँ भने लार्भा थुप्रो चलिरहेको देख्छौँ। अनि त्यो लार्भा चाहिँ सबै लामखुट्टे हुने हो। लामखुट्टे हुने बित्तिकै उसलाई खानु मन लाग्छ, जसलाई पनि भोक लाग्छ है। उसले के खान्छ भन्दाखेरि आएर विशेष गरी हाम्रो केटाकेटीलाई टोक्छ है, अनि हामीलाई पनि टोक्छ। अनि 2-4 दिन पछाडि चाहिँ हामीलाई ज्वरो आउने यो त्यो होइन हुने गर्छ। त्यसले गर्दाखेरि यसपालि त्यस्तो नहोस् भनेर हामी यहाँ आएको छौँ। तपाईँहरूले साथ दिनु पर्यो होइन, कसको लागि त भन्दा आफ्नै लागि होइन। यहाँ उत्पन्न भएको लामखुट्टेले हुन त अब उडी हिँड्ने हो होइन, बुद्ध चोकमा आएर मलाई त टोक्दैन होला, तर टोक्नु पनि सक्छ, केही छैन होइन, हावासँगै आउँछ, माथि आउनु पनि सक्छ। तर विशेष चाहिँ यहाँको उत्पन्न भएको लामखुट्टेले तपाईँहरूलाई नै टोक्छ। अनि लामखुट्टेले टोकेपछि हामी बिराम हुन्छौँ। त्यो नहोस् भन्न खातिर चाहिँ आज हामीले यो अभियान लिएर आएको छौँ। दुई दुई दिनमा, तिन तिन दिनमा घर वरिपरि जमेको पानी नै होइन, र त्यो लार्भा हेरेको पानी भेट्यो भने चाहिँ त्यसलाई चाहिँ घोप्टाइदिइहाल्नुपर्छ। ड्रममा छ भने चाहिँ लुगासुगा धोइहाल्नुपर्छ, नुहाइहाल्नुपर्छ। त्यसो गऱ्यो भने चाहिँ त्यो माछा जस्तो हुन्छ, लामखुट्टे के अरे लार्भा चाहिँ माछा जस्तो हो होइन, पानी छैन भने बाँच्दैन। अनि त्यो लार्भामै मऱ्यो भने त्यहाँबाट लामखुट्टे उत्पन्न हुँदैन। अनि लामखुट्टे नै उत्पन्न नभएपछि कसले टोक्छ र केले हामी डेङ्गु लागेर बिरामी हुन्छ। यो चिज छ। र त्यो गर्नको लागि, त्यो भन्नको लागि हामी आएको छौँ। अर्को कुरा चाहिँ अब यहाँनिर सरसफाइमा त खासै त्यस्तो मैला त छैन, बस्ती पनि सानै छ, भर्खरको हो होइन। त्यसले गर्दाखेरि विशेष गरी प्लास्टिक, सिसा र कपडाको फोहोर निस्किन्छ सहरबाट। त्यसलाई चाहिँ तपाईँहरूले व्यवस्थापन गर्दै हुनुहुन्छ होला होइन। यो बस्ती छ भने यता तल जङ्गल छ होइन, त्यतातिर कहीँ कतै व्यवस्थित तरिकाले होइन एउटा रिङ जस्तो राखेर उ गर्दा पनि हुन्छ। सानै बस्ती छ होइन, त्यत्रो ठुलो त्यत्रो तपाईँको ट्रक गाडी गाडी फोहोर यहाँबाट निस्किँदैन। दुई चारवटा रिङ राखेर सुरक्षित तरिकाले अब कहीँ कतै अलिकति टाढो तपाईँहरूले चाहिँ त्यसलाई व्यवस्थापन गर्दा पनि हुन्छ, त्यो छ। अब बाटोघाटोको कुरा पनि मैले देखिहालेँ। अब यहाँ आउँदै भत्किएको छ होइन, फोर विल गाडी नै झन्डै अब उकालो नचढ्ने खालको स्थिति छ। बाटो पनि बनाउँछौँ हामी, तर आजको भोलि एकैचोटि बन्दैन है, बिस्तारै धैर्य गर्नुपर्छ। पहिला चाहिँ बाटो बनाउनुभन्दा पहिला सुरुमा ड्रेन बनाउनुपर्छ होइन। यसपालि तपाईँहरूले ड्रेन बनाउनुहुन्छ भने अब सबैतिर पुग्ने गरी त एकैचोटि नहोला, किनभने थुप्रै ठाउँमा मैले पनि हेर्नुपर्छ। यही बस्ती मात्रै होइन धरान होइन, धरान भन्ने बित्तिकै उता तपाईँको चाहिँ बिचको सुवारादेखि होइन, त्यहाँ माथि ढाँडे तिलनपुरदेखि पर केराबारीसम्मदेखि लिएर छ। अब त्यहाँभित्र के के छ के के छ समस्या, त्यो सबै समस्यालाई समाधान गर्ने पैसा चाहिँ हामीसँग यति यति हुन्छ। समस्या चाहिँ यत्रो यत्रो हुन्छ। समस्या चाहिँ हाम्रो 100 केजीको हुन्छ, पुँजी चाहिँ हामीसँग 5 केजीको हुन्छ। त्यसले नै अब कता कता के के यसो चाहिँ नि टिकाटालो गर्ने किसिमले काम गर्नुपर्ने हुन्छ। तपाईँहरू यहाँबाट आउनुहोस् होइन, म तपाईँहरूलाई केही सहयोग गर्छु यी कुराहरूमा। र ट्याङ्कीको लागि चाहिँ मैले डेफिनेटली तपाईँहरूलाई सहयोग गर्ने नै छु। खानेपानीको ट्याङ्की यता मासतिर हामी बनाउँ होइन, कहाँनिर बनाउने भन्ने चाहिँ बस्तीले एउटा होइन उ गरेर आउनुहोस्, माइकिङ लिएर सबैजना। अनि त्यहाँनिर ट्याङ्की बनाइसकेपछि कोकाबाट हामी दोस्रो पाइप ल्याउँदैछौँ होइन, मैले पहिल्यै पनि भनेको छु है। त्यतातिरबाट माथि आइसकेपछि पानी हामीले हिउँदमा पनि स्टक गर्न सक्छौँ। बर्खामा पनि तपाईँको समस्या रहेछ होइन, किनभने बर्खामा खोलाको पानी खाँदा चाहिँ राम्रो बुझ्नु ल, खोलाको पानी खाँदा खोलाको पानी सधैँभरि सङ्लो हुँदैन। अनि सङ्लो भएको बेला जमाइराख्नु पाए त हुन्थ्यो नि त होइन। कहिले सङ्लो हुन्छ, 2 घन्टापछि धमिलो हुन्छ होइन। दुःख गरिराख्नु भएको छ, केही छैन, जीवनमा दुःख छ, सुख कहीँ पनि छैन होइन। आफ्नो साइज साइजको, लेभल लेभलको, स्केल स्केलको दुःख छ है। हामीसँग यस्तो दुःख छ, अमेरिका जाउँ अमेरिकामा फेरि अर्कै दुःख छ, सिङ्गापुर जाउँ त्यहाँ फेरि अर्कै खालको दुःख छ होइन। त्यो दुःख छ भन्दैमा हामी हार खाइहाल्नु हुँदैन जहिले पनि होइन। तपाईँको छैन एउटा सकारात्मक सोच विचारका साथ बाँच्नुपर्छ। यो पानीको समस्या समाधान गर्नको लागि हामी लाग्छौँ। हाम्रो तिलबहादुरजी लगायतका कति के छ अगुवाहरू, तपाईँहरू एउटा निवेदन लिएर आउनु, सबैको सिग्नेचर लिएर पानीको लागि म ट्याङ्कीको लागि पैसा होइन दिन्छु। त्यो ट्याङ्की बनाइसकेपछि यसपालि अब यो ड्रेनहरूको कुराहरू पनि होइन, बाटो बन्नुभन्दा पहिला के चाहिन्छ अरे ड्रेन होइन। अब यहाँ तपाईँहरू मैले बुझ्दाखेरि ऐलानीमा बस्नु भएको हो होइन भन्ने लाग्छ। त्यसले गर्दाखेरि ठिक छ, बसिहाल्नुभयो होइन, बस्ने बसोबासको अधिकार छ। म तपाईँको छैन जहिले पनि म आफू पनि गरिब दुखी हुँ, त्यसले गर्दाखेरि गरिब दुखीकै पक्षमा जहिले पनि म सोचिरहेको हुन्छु होइन। म यस्तो मेयर भएँ भनेर कुदिने मान्छे नै होइन, कहिले पनि मैले त्यसो गरेको छैन। छ त छ, म जहिले पनि यस्तै नौलो बस्ती के जति बस्तीतिरै प्रायः कुदिरहेको हुन्छु। 3 स्टार 5 स्टार होटलमा निम्तो नआएको चाहिँ होइन, नगएको है। त्यसले गर्दाखेरि तपाईँहरूले बाटो बनाउँदाखेरि राम्रो बुझ्नु ल, 20 फिट चाहिँ क्लियर गरेर आउनु। तर त्यो बिना पछि पिच हुँदैन है, पिच हुँदैन। अनि फेरि ड्रेन मात्रै बनाएर फेरि 6 फिटे बाटोमा ड्रेन के गर्नु, 20 फिट क्लियर गरेर सबैजना नबाजिकन सबैको सहमति छ भनेर आउनुभयो भने ड्रेन यसपालि बनाउँछौँ होइन, अर्को साल के के हुँदाखेरि पिच बनिहाल्छ। तर सुरुमा चाहिँ ड्रेन बनाउँछौँ। ड्रेन बनाउने पैसा पनि हामी विनियोजन गर्न सक्छौँ। र त्यो कुरा छ, त्यति भने। र भरेतिर नै आउँदा हुन्छ, भरे नत्र भोलितिर ट्याङ्कीको लागि चाहिँ सबैजनाले साइन गरेर ल्याउनु है, त्यो भन्न चाहन्छु। अब अरू त त्यस्तै छ, लागु औषध दुर्व्यसन विरुद्ध पनि हामी लडिरहेको छौँ होइन। अब यो यस्ता बस्तीहरूमा प्राय होइन त्यो खालको हुँदो रहेछ। पहिला चाहिँ लाउरेको छोराछोरी बिग्रिन्छ भन्थे, त्यो होइन रहेछ होइन। अहिले चाहिँ लाउरे हुनु पर्दैन रहेछ बिग्रिनुलाई, चाउरे पनि बिग्रिँदो रहेछ। त्यसले गर्दाखेरि लागु औषध दुर्व्यसनमा कोही कसै होइन त्यस्तो दुर्व्यसनीहरू यता चोकतिर तपाईँहरूले देख्नुभयो भने जानकारी दिनुहोस्। उसलाई पक्रेर जेल कोचिहाल्नुपर्छ भने होइन, सुधार्नुपर्छ है। सुधार गृहमा राख्नको लागि पनि मैले पैसा छुट्याएको छु, केही सहयोग गर्छु होइन, त्यो चिज छ। मान्छे सुध्रिनुपर्छ, सुध्रिने मौका मिल्नुपर्छ र त्यसरी चाहिँ त्यो खालको स्थिति छ भने पनि हामीले सम्झाइ सुम्झाइ गर्नुपर्छ है, त्यो चिज हो। र लागु औषध बेचबिखनमा कोही पनि लाग्नुहुन्न है, लाग्नु दिनु पनि हुन्न, दुःख गर्नुपर्छ। किनभने लागु औषध बेचबिखन गर्नु भने त त्यो पोइजन हो क्या, विष हो होइन। अनि आफूले बेच्दै गरेको लागु औषधले आफ्नै छोराछोरीलाई पनि सिद्ध्याउँछ, आफूलाई पनि सिद्ध्याउँछ। त्यस्तो पनि भएको घटनाहरू थुप्रै छ। त्यसले गर्दाखेरि कोही त्यस्तो संलग्न हामीले यतातिर देख्छौँ अथवा कोही जानकारी छ भने हामीलाई जानकारी होस्, म त्यो भन्न चाहन्छु। तपाईँहरूसँग रमाइलो भेट भयो आज, छोटो छोटो खालको कार्यक्रम भयो, तर रमाइलो रमाइलो खालको भयो होइन त? हो, त्यस्तो हुन्छ, त्यस्तो हुन्छ। र अब हामी लाग्छौँ पनि, केही तपाईँहरूको छ भने, छैन पनि होला, केही छ समस्या सबै छ। म त फेरि समस्या, यस्तो समस्या नै हेर्दै आएको मान्छे हो कि म माथि आकाशबाट, सुन्नु न, हर्क साम्पाङ आकाशबाट झरेको मान्छे होइन, भुइँबाट पलाएको मान्छे हो कि मलाई सबै थाहा हुन्छ। यहाँ खानेपानीको समस्या छ तपाईँहरूको, सुन्नु न, तपाईँहरूको घर नम्बरको पनि समस्या छ होइन। घर नम्बरको लागि मैले 72 सालदेखिको रोकेर राखेकोलाई खोलिदिएको छु है। तपाईँहरूको घर नम्बर सुन्नु, घर नम्बर तपाईँहरूले पाउनुहुन्छ होइन, तर यो जग्गाहरू कसैको व्यक्तिको जग्गा चाहिँ होइन होला होइन त, त्यो चाहिँ उ गर्नुपर्छ है। घर नम्बर हामी दिन्छौँ, व्यक्तिको जग्गा भयो भने चाहिँ अलिकति अलि समय लाग्छ, त्यो चिज छ। र केही छैन, समस्या हाम्रै हो होइन, देश हाम्रै हो कि कसो हो, जीवन हाम्रै हो है, त्यस्तो छ। र मैले दुई चारवटा समस्याहरू जुन अघि भर्खर भने त्यसलाई समाधान गर्नेछौँ हामी, र त्यसो गरौँ। अनि के अरे यति भन्दै आजको यो हाम्रो कार्यक्रम पनि यहीँ समापन भएको जानकारी पनि गराउँदछु म है। धन्यवाद छ, नमस्कार। ल त्यहीँ उभिनु, एउटा गरौँ है।
दर्शक महानुभाव, अहिले भर्खरै चाहिँ सर्च एन्ड डिस्ट्रोय यो खैरेनीटार धरान 17 पटनाले जाने बाटोमा सम्पन्न भएको छ।
छैन भनौँ, भनौँ।
र यतिखेर स्थानीय बासिन्दाहरूलाई मेयर साहबले केही सम्बोधन गर्नुभयो र सम्बोधन गरेपछि निकै एक्साइटेड हुनुहुन्छ उहाँहरू। र यहाँ खास गरेर खानेपानीको समस्या रहेछ र अलिकति सडकको पनि बाटोको पनि समस्या रहेछ। र यहाँ तस्बिर, सामूहिक तस्बिर खिच्ने क्रममा हुनुहुन्छ।
हात्तीको बाटो त्यस्तो हिले बाटो कति छ यहाँ?
यहाँको समस्या बुझ्दै हुनुहुन्छ अहिले।
सबै निस्केर नानीहरू अगाडि बस्छ।
यो हिले क्या, यो हिले बाटो होइन यो।
अलि पछाडि मिडिया साथीहरू पछाडि
यसरी
ल ल यता हेरौँ है, के छ कसो छ।
अलि पछाडि। ल नगर तपाईँले क्लोज भइदिनु त।
फोटो खिचिरहनु भएको छ सामूहिक रूपमा ग्रुपमा यतिखेर।
बल तपाईँ आइदिनु ब अलि अगाडि। ल रेडी, यसमा हेर्नु मेयर साहबको क्यामेरामा सबैले।
ल ल छिटो गर, छिटो गर।
ल रेडी।
ल thank you. ल सबैजनालाई ल अहिले लागेँ ल है। त्यो पानीको ट्याङ्कीको लागि चाहिँ भरैतिर नै है भेला गरिहाल्नु, आज अहिले नै भेला गर्दा पनि हुन्छ है।
जस महानुभाव, यतिखेर हाम्रो स्वास्थ्य महाशाखा प्रमुख उमेश मेहता सर हुनुहुन्छ। यो टसै टस बोकिरहनु भएको छ। के रहेछ उमेश सर यो खैरेनी टारमा चाहिँ अवस्था डेङ्गुको?
यो धरान 17 खैरेनीमा हामी आज आएका छौँ। डेङ्गुको मतलब रोगको रोकथाम तथा नियन्त्रणको लागि प्रमुख तथा प्रभावकारी रूपमा रहेको सर्च एन्ड डिस्ट्रोय अभियान, लार्भाको खोजी गर्ने नष्ट गर्ने अभियान अन्तर्गत हामी बिहिबार आज बिहान 6:30 बजे यहाँ भेला भएर बस्तीभरिको घर घरमा पुग्यौँ।
हजुर,
पुग्दाखेरि धेरै घरमा सफा सुग्घरै देखियो, राम्रै देखियो।
राम्रै छ
तर पनि लगभग 15-20% घरमा लार्भाहरू, लामखुट्टेको लार्भा पाइयो, यहाँ पनि पाइयो।
है। भनेपछि अब यतिखेर आज चाहिँ यो साउनको लगभग लगभग मध्यमा छौँ होइन?
17 गते मध्यमा छौँ।
विगतमा गत वर्ष यतिखेर डेङ्गुले आक्रान्त बनाइरहेको थियो, यो वर्ष धरानमा के छ अहिलेको पछिल्लो डाटा बताइदिनुहोस् न।
गत वर्ष एकै दिनमा 200-300 जना पोजिटिभ आउँथ्यो यही सिजनमा साउनको 17-16 गतेतिर भने अब हाम्रो साउन महिनाको 15 गतेसम्मको डाटा, साउन 1 गतेदेखि साउन 15 गतेसम्म जम्मा 28 जना मात्र पोजिटिभ देखिएको छ।
भनेपछि अब टोटल चाहिँ कति भयो?
टोटल त लगभग 400को हाराहारीमा पुग्न आँटिसक्यो।
यो हाम्रो वैशाखदेखिको यताको डाटा
वैशाख 1 गतेदेखि यताको लगभग 400को सङ्क्रमित अवस्था सामान्य छ।
लगभग 400 सङ्क्रमित छन्, अवस्था सामान्य।
त्यस्तो हस्पिटल भर्ना हुने खालको बिरामी अहिलेसम्म फेला परेको छैन र त्यस्तो सिरियस पनि कसैलाई बनाएको अहिलेसम्म थाहा पाएको छैन। सामान्य खालको लक्षणहरू फाटाफुट्टा देखा परिरहेको छ र पोजिटिभिटी रेट धेरै कम छ। लगभग 1300-1400 जना हामीले परीक्षण गरिसक्दाखेरि लगभग 400 जनामा मात्रै देखिएको छ।
यो पटक त्यो महामारी नफैलिएला भन्न त सकिन्न, तर त्यस्तो चाहिँ छैन।
सकिँदैन, त्यस्तो छैन। तर पनि हामी सतर्क र सचेत रहनुपर्छ। जुनसुकै बेला लामखुट्टेको वृद्धि विकास भएर यो रोगको महामारी फैलिन सक्ने भएको कारणले हामी सतर्क र सचेत रहनुपर्छ। घर वरिपरि सरसफा गर्ने, झुलभित्र सुत्ने, शरीर पुरै ढाक्ने लुगा लगाएर हिँड्ने। जसरी अहिले म हिँड्दा यहाँ आएको छु र मैले सकभर शरीर पुरै ढाक्ने लुगा लगाएर आएको छु होइन।
हो हो हजुर
यस्तो किसिमको आउनुपर्छ, लाउनुपर्छ र खास गरी दिउँसो बिहान बेलुकाको समयमा। अनि यो रोगबाट बच्नको लागि लामखुट्टेको टोकाइबाट नै बस्नु प्रमुख उपाय हो होइन।
हजुर
र घर वरिपरि सरसफाइ गर्ने, पानीहरू जम्न नदिने, भाँडाकुँडाहरू यस्तो यो बाँसको टोकरीहरूमा पनि हामीले धेरै अहिले पाइयो यहाँनिर त्यो टोक्राहरूमा, त्योहरू पनि यसो प्लास्टिकले छोप्नु पर्यो, पानी जम्न दिनु भएन।
हजुर, छोप्नु पर्यो।
यस्ता कुराहरू ध्यान दिनु। जहाँ जहाँ पानी, यहाँ पानीको पनि अभाव रहेछ, बर्खा सिजन पनि यहाँ पानीको अभाव रहेछ। अनि यहाँ पनि पानी अन्यत्रबाट ल्याएर बोकेर ल्याउनु पर्दो रहेछ। अनि त्यो जम्मा गरेर राख्दाखेरि बिर्को नलागेको ठाउँमा आज बढी पाइयो, जहाँ जहाँ बिर्को लागेको छैन त्यहाँ त्यहाँ बढी पाइयो। धन्यवाद।
हस्, धन्यवाद। ल हजुर, यहाँको दाजु नमस्कार, शुभ नाम?
तिलप्रसाद घिमिरे, तिलप्रसाद घिमिरे,
हजुर, भनेपछि तपाईँ यो खैरेनी टारको
टेलो अध्यक्ष।
टेले अध्यक्ष, आज तपाईँको गाउँमा मेयर साहब आउनुभयो।
हजुर, अति खुसी लागेको छ र यस्तै सदा दिनै भइरहेको छ होइन। र अब यहाँ समस्या चाहिँ धेरै नै छ।
हजुर,
अब समस्या हामीले भन्नुभन्दा पनि मेयर साहबले बोलिहाल्नु भएको छ, उहाँले पनि भन्नुभएको छ, त्यसको लागि धेरै धेरै उहाँलाई हामीहरूको धन्यवाद छ।
उहाँले पनि भन्नुभएको छ।
र अर्को कुरा के छ भने अब यसरी बोलेर मात्रै चाहिँ भएन, अब उतारिदिनु पऱ्यो होइन।
हजुर हजुर,
अब सपोर्ट र गर्नुपर्ने चाहिँ अब पहिलेदेखिको कुराहरू हो, उहाँसँग हामीले चाहिँ राखेको, अहिले मात्रै उहाँले देख्नु भएको चाहिँ होइन होइन।
अह अह,
तर अब आज अब आएर उहाँले देखेर यस्तो समस्या स्थलगतै आउनुभयो, घर दैलोमा आउनुभयो, उहाँले राम्रो गर्नुभएको छ, त्यसको लागि उहाँलाई मुरी मुरी धन्यवाद।
स्थलगतै आउनुभयो नि त, तपाईँको घर दैलोमा आउनुभयो।
तर हामीलाई अहिले यहाँ यो ड्रेन अथवा बत्तीहरू हरेक कुराको हामीले यहाँ धेरै समस्या सबैभन्दा पानीको समस्या छ।
समस्या चाहिँ के छ त ठ्याक्कै भनिदिनुहोस् त है।
पानीको बर्खा पनि समस्या छ, किनभने तपाईँको अहिले सङ्लो पानी आउँछ घाम लागेको बेला, अलिकति फेरि 3 दिन 4 दिन घाम लाग्यो भने नै यो माथि चामबटी ढुङ्गे मिलदेखि माथि छ त्यो पानी आउँछ।
बर्खामा पनि समस्या? ए सर्दुकै खानुहुन्छ पानी? हजुर,
अब पानी पऱ्यो भने तपाईँको धमिलो आउँछ, अर्को समस्या छ त्यहाँ।
ओहो,
अनि तपाईँको एकदमै गाह्रो छ क्या, गाह्रो। पटक पटक हामीहरूले पनि अब निवेदन त लिएर गएको हो। पहिले अब पोकाको पानी दिने भनेर मलाई नै भन्नुभएको थियो। मैले यहाँबाट चाहिँ तपाईँको अब श्रमदान जाँदाखेरि सबैलाई उठाएर लग्यो। पछाडि फेरि अब केही मलाई पनि दबाब आयो, मलाई र सचिवलाई दबाब आयो। उसले चाहिँ दिनको पैसा लियो, त्यहाँदेखि उसले घर बनायो, यस्तो गऱ्यो भन्ने कुराहरू पनि आयो। तर त्यो त हामीले गरेको होइन र हामीले लिएको पनि, हामीले केही पनि गरेको होइन। तर नआउँदाखेरि चाहिँ उहाँहरूले पनि पीडा भरेर उहाँहरूले बोल्नुभयो होला होइन, अब के हो थाहा भएन।
हजुर
यो पानी चाहिँ तपाईँको उहाँले पानी दिने, अब पहिले सुरु त मान्छेलाई एउटा झारपातदेखि लिएर हरेक तपाईँको चाहिँ अब पन्छी प्राणीलाई पानीकै अवस्था हुन्छ, पानी नै चाहिन्छ।
चाहिन्छ।
अब पानी उहाँले जसरी हुन्छ हामीलाई दिनु पऱ्यो। अब हामीहरूलाई अब भोटको लागि मात्रै जुनै नेता आए पनि त्यही हो भन्ने चाहिँ भोटको लागि तपाईँले यस्तो उस्तो भन्ने चाहिँ भन्ने, तर पाइसकेपछि तपाईँको जितिसकेपछि नआउने पनि नहेर्ने पनि।
भन्ने त्यही हो,
तर यो चाहिँ गर्नुहुन्न हाम्रो मेयर साहबले भन्ने हामीलाई धेरै नै ऊ लागेको छ होइन, विश्वास छ हामीलाई।
विश्वास छ दाजु। अब यो तपाईँको यो टोलमा कति घरधुरी सङ्ख्या,
अब गर्दाखेरि हामीहरूको तपाईँको 53-54 घर छ।
कति सालदेखि बसोबास हो यो?
यो बसेको तपाईँको 26 सालदेखिको हो अरे, तर बसाइ चाहिँ अब म चाहिँ आएको तपाईँको लगभग तपाईँको 25-30 वर्ष भयो त्यतिखेरदेखिको बस्ती।
भनेपछि यो खैरेनी टार
हजुर, खैरेनी यो पुरानो बस्ती हो यो।
भनेपछि अब आज मेयर साहबले जुन तपाईँहरूलाई एउटा सम्बोधन गर्दै भन्नुभएको छ, कार्यालय बोलाउनु भएको छ, जानुहुन्छ होइन त?
जान्छु म, जान्छु। अब हामी ढकढक्याएर जानुपर्ने ठाउँमा खोज्दै जानुपर्ने ठाउँमा उहाँले आइज भन्दा किन नजाने, हामीलाई त्यति खुसी लागेको छ, जान्छु म, त्यति खुसी छु।
त्यति खुसी हुनुहुन्छ है, एक्साइटेड हुनुहुन्छ आज है?
हजुर, एकदम एकदम हजुर, एकदम खुसी छु, एकदम खुसी।
अब कतिको चाहिँ तपाईँहरूमा आशा पलायो दाजु? अब
अति धेरै नै आशा पलाएको छ।
बाटोको कुरा नै गरिदिनु भयो, ड्रेनको कुरा गर्नुभयो।
अति अति राम्रो गरिदिनु भएको छ, अति राम्रो गरिदिनु भएको छ। यसको लागि उहाँलाई हामीले धन्यवाद दिनुपर्ने हुन्छ। र आज म त्यहाँ जान्छु, आज या भोलि म जान्छु। मेरो पनि अलिकति समय निकाल्नु पऱ्यो होइन। खुसी लागेको छ। उहाँले गर्नुपर्ने एउटा चाहिँ धरानको एउटा चाहिँ उहाँ एउटा रानो हो होइन, उहाँले बोल्नुपर्ने जस्तै अहिले जसरी बोल्नुभयो त्यसै गरी उहाँले गरिदिनुहुन्छ भन्ने हामीलाई पुरा आशा छ।
हस्, धन्यवाद।
हुन्छ हुन्छ।
दर्शक महानुभाव, आज धरान सत्रको यो खैरेनी टार भन्ने यो सुन्दर बस्ती रहेछ। तर यो सुन्दर बस्तीमा एउटा समस्या छ, खानेपानीको समस्या, जुन चाहिँ बर्खायाममा पनि यहाँको स्थानीय स्रोतलाई सङ्कलन गरेर खुल्ला पानी नै खानु हुँदो रहेछ। र यो सँगै अर्को चाहिँ बाटोघाटो सडकको कुराहरू पनि रहेछ। र यसबारेमा मेयर हर्क साम्पाङले भर्खरै सम्बोधन गरिसक्नु भएको दृश्य यहाँले देख्नुभयो। र यो सँगै यहाँको टोल विकास संस्थाका अध्यक्षज्यूको सँग कुराकानी, उहाँ अत्यन्त आशावादी हुनुहुन्छ, उहाँहरू यो टोलवासीहरू अत्यन्त आशावादी हुनुहुन्छ। र यसले गर्दाखेरि पनि चाहिँ यहाँको बस्तीवासीहरू अत्यन्तै उत्साहित हुनुहुन्छ। र आज सरसफाइ अभियान यहाँ गर्नुभएको छ र मेयर हर्क साम्पाङको हरेक दिन बिहिबारको स्वच्छ धरान सफा धरान अभियान यसरी सञ्चालन हुने क्रममा जनताको घरदैलो पुगिरहनु भएको छ। र यिनै विषय र प्रसङ्ग राख्दै हामीलाई अन्तिम समय हेरिदिनु भयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक, कमेन्ट र सेयर गरिदिनुहोस् भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।